बालेन शाहको एकै झड्कामा शून्यमा झरेका मधेसवादी दलहरू यति बेला कसरी उठ्न सकिन्छ भन्ने चिन्तामा डुबेका छन्। कुनै बेला पुराना तथा नयाँ देशका राजनैतिक शक्तिहरूलाई क्षेत्रीयता र जातीयताको नारा दिँदै रातारात उदाएका मधेसवादी दलहरू जसरी छोटो समयमा लोकप्रिय भएका थिए, त्यसै गरी पतन हुन पुगे। पतनको प्रमुख कारण थियो मधेसी जनताको विश्वास पाएपछि उनीहरूमा बढेको सत्ता लोलुपता र आपसी फुट। सत्तामा जानकै लागि मधेसवादी दलहरू पटक पटक फुट्दै आए। मधेसको गरिबी र अशिक्षालाई प्रमुख औजार बनाएर मत लिएका मधेसवादी दलहरूले जब तिनै भोका नाङ्गा मधेसी जनताहरूलाई बिर्सेर आफूहरू सत्तामा मोज मस्ती गर्न थाले, तब मधेसी जनताले उनीहरूलाई छोडेर बालेनलाई विश्वास गरे। आज त्यही बालेनतिर गएको मधेसको माहौल कसरी फेरि आफ्नातिर तान्ने भन्ने ताना बाना बुन्न लालायित देखिएका छन् पुराना मधेसी दलहरू। के फेरि पनि जाग्लान त मधेसी दलहरू? बालेन शाहको एक झड्कामा शून्यमा झरेका मधेसी दलहरूलाई चौतर्फी चुनौतीको चाङ छ। अहिले पनि पुराना मधेसी दलहरूका लागि सबैभन्दा ठूलो चुनौती एक्ला बालेन नै हुन्। मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ भनेर जानकी मातालाई साँची राख्दै मधेस झरेका बालेनले एकैचोटि सबै मधेसी आफ्नो पक्षमा ल्याउन सफल भए। आज तिनै बालेन यो देशका शक्तिशाली प्रधानमन्त्री छन्। मधेसको मात्र होइन, देशकै लोकप्रिय नेता बन्न सफल भएका बालेनको चर्चा नेपालमा मात्र होइन, विदेशमा समेत उत्तिकै छ। 35 वर्षको उमेरमा 2/3 नजिकको शक्तिशाली सरकारको नेतृत्व गरिरहेका बालेनको मधेस भिजन कस्तो छ भन्ने कुरा त स्पष्ट बाहिर देखिएको छैन, तर उनको पछाडि लागेका भिड घट्ने भन्दा बढ्ने क्रम नै छ। यस्तो अवस्थामा हिजो मधेसलाई आधार बनाएर उदाएका राजनीतिक दलहरूका लागि भोलिको यात्रा पनि सहज देखिँदैन। यस्तो अवस्थामा अब आउन लागेको स्थानीय निर्वाचनमा पनि बालेनकै पक्षमा मधेसको मत जाने खतरा छ। कुनै बेला निर्णायक शक्ति मानिएका मधेसवादी दलहरू पछिल्लो प्रतिनिधि सभा निर्वाचनपछि शून्य अवस्थामा झरे। 21 फागुनमा सम्पन्न निर्वाचनले त न केवल उनीहरूको राजनीतिक हैसियत कमजोर बनायो, बरु मधेसका मतदाताले परम्परागत नेतृत्वप्रति विश्वास गुमाउँदै गएको संकेत पनि दियो। यसपटक जनता समाजवादी पार्टी, जनमत पार्टी, मधेस मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी कुनै पनि सिट जित्न सकेनन्। 275 सदस्यीय प्रतिनिधि सभामा उनीहरूको उपस्थिति शून्य हुनु 2048 सालपछिकै सबैभन्दा ठूलो राजनीतिक झड्का मानिएको छ। यस परिणामपछि मधेसवादी दलहरू तत्काल आक्रामक राजनीतिक गतिविधिमा देखिएका छैनन्। उनीहरू प्रारम्भिक चुनावी समीक्षा सकेर अहिले संगठन पुनर्संरचना, व्यवस्थापन र दीर्घकालीन रणनीति निर्माणमा केन्द्रित भएका छन्। तर उनीहरूको आन्तरिक मूल्याङ्कनले हारको प्रमुख कारण आपसी विभाजन र एकता अभाव अनि नयाँ राजनीतिक धारको उदय, जसको प्रतिनिधित्व बालेन्द्र शाहले गरेका छन्, त्यही कारणले अहिलेको अवस्था आएको उनीहरूको बुझाइ छ। मधेसका विभिन्न दलहरूबीच एकता हुन नसक्नु चुनावी परिणामका लागि निर्णायक कारक बनेको उनीहरू स्वयं स्वीकार गर्छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले लोसपासँगको एकीकरणलाई प्राथमिकतामा राखेको छ। नेता मनिष सुमनका अनुसार चुनाव अघि भएको सैद्धान्तिक सहमतिलाई अब संगठनात्मक रूपमा कार्यान्वयन गर्ने प्रक्रिया अघि बढाइएको छ। एकीकृत विधान, केन्द्रीय समितिको पुनर्गठन र चुनाव चिन्ह सम्बन्धी प्रक्रिया पूरा गरेर एकता टुङ्ग्याउने तयारी भइरहेको छ। त्यस्तै सीके राउत नेतृत्वको जनमत पार्टीले पर्ख र हेर रणनीति अपनाएको छ। सरकारलाई सुरुवाती 100 दिन काम गर्न दिने नीति लिँदै जनमत पार्टी अहिले जिल्ला र वडा तहसम्म संगठन विस्तारमा जुटेको छ। आगामी महाधिवेशन मार्फत संगठनलाई सुदृढ बनाउने उसको योजना छ। मधेस मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले पनि चुनावी परिणामलाई मधेसको मुद्दाको हार नभई नेतृत्वप्रतिको असन्तुष्टिको अभिव्यक्ति भएको बताएका छन्। उनका अनुसार मधेसका जनताले मधेसकै नेतृत्वलाई कार्यकारी पदमा देख्न चाहेका छन्, तर त्यो अपेक्षा पूरा हुन नसक्दा मतदाताले नयाँ विकल्प रोजेका हुन्। तर मधेसवादी दलहरूको यो विश्लेषणले अर्को गम्भीर प्रश्न पनि उठाएको छ कि अब मधेसको राजनीतिक परम्परागत दलहरूको हातबाट बाहिरिसकेको हो? राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्लो निर्वाचनमा देखिएको सबैभन्दा ठूलो परिवर्तन भनेको नयाँ अनुहारप्रति जनताको आकर्षण हो। बालेन्द्र शाहको उदयले यही प्रवृत्तिलाई प्रतिनिधित्व गर्छ। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राष्ट्रिय राजनीतिमा प्रभाव विस्तार गरेका शाहप्रति मधेसका युवामाझ पनि आकर्षण बढ्दै गएको देखिन्छ। मधेसका विभिन्न जिल्लामा गरिएका प्रारम्भिक अध्ययनले देखाउँछ कि युवा मतदाता परम्परागत दलभन्दा स्वतन्त्र र नयाँ शैलीका नेतातर्फ आकर्षित भइरहेका छन्।
भ्रष्टाचार विरोधी छवि, स्पष्ट अभिव्यक्ति र प्रशासनिक सक्रियताका कारण बालेनप्रति सकारात्मक धारणा बनेको विश्लेषण गरिएको छ। यही कारण आगामी स्थानीय तह निर्वाचनमा मधेसवादी दलहरूका लागि चुनौती झनै बढ्ने देखिन्छ। यदि बालेन वा उनी जस्तै नयाँ राजनीतिक धारका उम्मेद्वारहरू मधेसमा सक्रिय भए भने परम्परागत दलहरूको आधार झनै कमजोर हुन सक्ने आकलन गरिएको छ। इतिहास हेर्दा मधेस आन्दोलनले नेपाली राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। गजेन्द्र नारायण सिंहबाट सुरु भएको आन्दोलनलाई पछि उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतले अघि बढाएका थिए। जय मधेस, एक मधेस, एक प्रदेश जस्ता नाराले पहिचान, अधिकार र प्रतिनिधित्वका मुद्दालाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको थियो। 2064 सालको संविधान सभा निर्वाचनमा मधेसवादी दलहरूले उल्लेखनीय सफलता पनि हासिल गरेका थिए। तर त्यसपछि निरन्तर विभाजन, नेतृत्व विवाद, गुटबन्दी र परिवारवादका कारण उनीहरूको प्रभाव क्रमशः घट्दै गयो। 2070 पछि प्रभाव कमजोर बन्दै गएको थियो भने 2079 र पछिल्लो निर्वाचनसम्म आइपुग्दा स्थिति झन नाजुक बन्यो। मधेसका मतदातामा अहिले गहिरो निराशा देखिन्छ। आन्दोलनका बेला उठाइएका मुद्दाहरू नागरिकता, समावेशिता, प्रतिनिधित्व पूर्ण रूपमा सम्बोधन हुन नसक्दा जनताले विकल्प खोज्न थालेका छन्। यही कारण पछिल्लो निर्वाचनमा परम्परागत दलहरूलाई अस्वीकार गरिएको देखिन्छ। अहिले मधेसवादी दलहरू पुनः उत्थानको प्रयासमा छन्। उनीहरू संगठन सुदृढीकरण, एकता र मुद्दाको पुनरुत्थान मार्फत राजनीतिक स्थान फर्काउने रणनीतिमा छन्। तर त्यो प्रक्रिया सहज देखिँदैन। विशेषज्ञहरूका अनुसार यदि यी दलहरूले व्यवहारिक एकता गर्न सकेनन्, नयाँ नेतृत्वलाई अवसर दिएनन् र समयानुकूल एजेन्डा प्रस्तुत गर्न सकेनन् भने उनीहरूको भविष्य अझ सङ्कटपूर्ण बन्न सक्छ। आगामी 2083 सालको स्थानीय तह निर्वाचन मधेसवादी दलहरूका लागि निर्णायक हुने देखिन्छ। यो चुनावले उनीहरूको राजनीतिक पुनरागमनको आधार तयार पार्ने वा पूर्ण रूपमा कमजोर बनाउने सम्भावना दुवै राख्छ। अर्कोतर्फ नयाँ राजनीतिक धार र स्वतन्त्र नेतृत्वको प्रभाव निरन्तर बढिरहेको छ। यस्तो अवस्थामा मधेसको राजनीति कता मोडिन्छ भन्ने प्रश्न अझै खुला छ। तर एउटा कुरा स्पष्ट देखिएको छ, मधेसका मतदाता अब पुराना शैलीका राजनीतिप्रति सन्तुष्ट छैनन्। उनीहरू परिणाम चाहन्छन्, परिवर्तन चाहन्छन्। यही परिवर्तनको लहरलाई कसले समात्छ? पुराना मधेसी दलहरूले कि नयाँ अनुहारहरूले? आगामी निर्वाचनले त्यसको स्पष्ट उत्तर दिनेछ।